दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा प्रजातन्त्र पार्टी नेपाल, प्रजातान्त्रिक पार्टी नेपालका चाहिँ संयोजकसँग आज हामी संवाद गर्नेछौँ। डाक्टर तारानारायण लुटेलसँग आज संवाद गर्नेछौँ। अब आजको संवाद हामी चाहिँ देशको बारेमा, पछिल्लो घटनाक्रमको बारेमा चाहिँ संवाद गर्नेछौँ। देशमा जुन खालको चाहिँ माहौल बनेको छ निर्वाचनको, यो पाटोमा केही चाहिँ हामी संवाद गर्नेछौँ। प्रजातान्त्रिक पार्टी नेपाल पनि चाहिँ नि निर्वाचनमा उभिएको छ। आज यो निर्वाचनको सङ्घारमा पुग्दै गर्दाखेरि प्रजातान्त्रिक पार्टी नेपालको चाहिँ नि तयारी कस्तो छ त, हामी यो पार्टीमा संवाद गर्नेछौँ। नाम मात्रै चाहिँ नि उहाँहरू चाहिँ उपस्थिति हो कि जनताको मत जित्न सक्छ, मन जित्न सक्छ? आज हामी यो बाटो उहाँलाई प्रश्न सोध्नेछौँ। प्रजातान्त्रिक पार्टी नेपालका अध्यक्षसँग यो बाटोमा प्रश्न गर्नेछौँ आज हामी, उहाँहरूको नतिजा कस्तो आउला त? त्यसैगरी निर्वाचन हुन्छ कि हुँदैन भन्ने पनि प्रश्न छ अहिले। अझै पनि आशंका किन यो त? उहाँहरूको पार्टीले पनि आशंका गरेको छ निर्वाचन हुन्छ कि हुँदैन। यति मात्रै निर्वाचन भइहाल्यो भने पनि त्यसपछि देशले शान्ति पाउँदैन कि भन्ने उहाँहरूको चाहिँ नि घोषणा छ, संवाद छ। प्रजातान्त्रिक पार्टी नेपालको संवाद छ यो। किन यो संवाद त? अब देशले निकास पाउनुपर्छ, पटक पटक कति देश जटिल अवस्थामा पुग्ने, अब यो निर्वाचनले देशलाई निकास दिनुपर्छ। तर उहाँहरूको संवाद भनेको के हो भने राज संस्था चाहिँ नआइकन, हिन्दू राज्य कायम नभइकन चाहिँ नि देशले सकुन पाउन सक्दैन, देशले विकास र गति पाउन सक्दैन। अब पार्टीले चाहिँ नि देश चलाउन सकेन, अब राज संस्था आवश्यकता भयो, तर अहिले देश नै निर्वाचन होमेको छ। उहाँहरूको एजेन्डाहरू पनि जनतामाझ रिजाएर बहुमत ल्याएर सदनबाट चाहिँ नि एजेन्डा चाहिँ स्थापित गर्न सक्नुहुन्छ। यति मात्र संवाद होइन, आज उहाँलाई सोध्नेछौँ देशको पछिल्लो घटनाक्रम कसरी सिर्जित भयो त, यसमा चाहिँ नि प्रजातान्त्रिक पार्टी नेपाल के भन्छ त? र भूराजनीति पनि देखियो, भूराजनीतिक कारणले गर्दाखेरि 23 र 24 गते घटना भयो, त्यसपछि चाहिँ देशमा चाहिँ निर्वाचन भयो र केही मान्छेलाई चाहिँ स्थापित गराउन खोजिँदैछ भन्ने पनि संवाद उहाँहरूको। यो आशंका किन त? यो पाटोमा केही चिरफार गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आज गते अर्थात् प्रजातान्त्रिक पार्टी नेपालका अध्यक्ष डाक्टर तारानाथ लुटेललाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद गरौँ। तपाईँहरू पनि निर्वाचन होमिनु भएको छ,
हो,
निर्वाचनमा होमिनु भएको छ, तर एजेन्डा तपाईँहरूको फरक छ। अहिले पनि तपाईँहरूलाई आशंका छ निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचन भए पनि देशले बाटो पाउँदैन, निकास पाउँदैन भने तपाईँहरूको उकालो संवाद हो यो। निर्वाचन पनि तपाईँहरू जाने, आशंका पनि गर्ने, तपाईँलाई आशंका गर्न मिल्छ?
राम्रो प्रश्न गर्नुभयो। प्रजातन्त्र भनेको नेपाली जनताले प्रयोग गर्न पाउनुपर्छ। यो मुलुक 240 वर्षको राजसत्ता हो। यो मुलुकमा राजाले बनाएको यो देश र वैदिक सनातनी यो देश हजारौँ हजारौँ वर्षकोमा आएको यस वैदिक सनातन हिन्दू राष्ट्र नेपाल आज यो मुलुकमा राजसत्तालाई पाखा लाएर जो गरियो, आज देश बनाउँछौँ, नेपाल बनाउँछौँ, नेपाललाई नयाँ नेपाल बनाउँछौँ, विदेशमा भएका सबै युवाहरू नेपालमा फर्काउँछौँ भनेर जो गणतन्त्रवादीहरू यो मुलुकमा आए, गणतन्त्रवादीहरू एमाले, काङ्ग्रेस, माओवादीहरूले जो ठेक्का लिएका थिए विदेशीसँग, पश्चिमा मुलुकसँग, यहाँ कङ्ग्रेसलाई प्रयोग गरियो, कङ्ग्रेसबाट तोक्न सकेन। एमालेलाई प्रयोग गरियो विदेशीले, सर्वहारा वर्गको नेतृत्व नेपालमा हामी नेपाली जनतालाई निकास दिन्छौँ, कम्युनिजम स्थापित गर्छौँ भनेर काङ्ग्रेसलाई प्रयोग गरियो, काङ्ग्रेसहरू असफल भयो। त्यस पश्चात नेपालमा माओवादीलाई प्रयोग गरियो, माओवादीले 40 बुँदे माग संसदमा राखेर जङ्गल गयो, जङ्गल गएर मान्छे मार्ने मराउने काम र नेपाली जनताको सम्पत्ति हरण गर्ने काम र छोराछोरी हरण गर्ने काम गर्यो। यो कारणले पनि उसले यो मुलुकलाई विखण्डन बनाएर विदेशीको जो चाहना त्यो चाहना पुरा गर्छु भनेर प्रचण्ड सरकार आयो, जो चुनावमा 120 सिट ल्याएको व्यक्ति, तर उसले पनि विदेशीले भनेको जो हराएका कामहरू गर्न नसकेर आज यो मुलुकमा रासपा आइरहेको छ। जो रासपा रवि लामिछाने के कस्तो भन्ने कुरा सम्पूर्ण नेपाली जनतालाई थाहा छ र बुझेका छन् र सहकारी सम्पूर्ण सहकारी चुर्लुममा डुबाएर यो मुलुकलाई उहाँको एजेन्डा विहीन बनाएर आज यो मुलुक यो अवस्थामा आयो। जो बालेन शाह पूर्व मेयर, उहाँले चुनाव तक भन्नुभयो मेरो मत लगभग 77,878 मत मेरो आउँछ भनेर उहाँले ठोकुवा गर्नुभएको थियो। त्यो कसरी ठोकुवा गर्नुभयो? उहाँ एउटा विदेशी बारबरा फाउन्डेसनको सदस्य हुनुहुँदो रहेछ। आज बारबरा फाउन्डेसनमा 90,000 सदस्य बनाएको अवस्थाले गर्दा यो मुलुकलाई राज संस्था कसरी पाखा लाग्यो? त्यही कारणले राज संस्थालाई पाखा लागेको रहेछ। आज विदेशीको एजेन्डा हामी हेर्नुहोस्, सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हामी नेपालीहरू 240 वर्षको राज संस्थाले मुलुक बनाएको स्वाधीनता, नेपालको सार्वभौमिकता रक्षा गरेर राखेको र विदेशीहरूलाई कूटनीतिक सम्बन्धले बलियो नेपाललाई बनाएको देशलाई आज विखण्डन बनाउने काम किन गर्यो, किन भयो? आज 22 वर्षको अभ्यासले गणतन्त्र भ्रष्ट गणतन्त्रले मुलुकलाई यो अवस्थामा ल्याएको हुनाले म मेरो पार्टी प्रजातन्त्री पार्टी नेपाल अहिले जनता सामु होमी जे जस्तो भए पनि भर्खर पार्टी मङ्सिरमा दर्ता गरेर आएको पार्टी नयाँ ढङ्गले अहिले मेरो चुनाव चिन्ह रथलाई लिएर म जनता सामु गएको छु। अब जे जस्तो नतिजा आउँछ यो मुलुक बलियो हुन्छ, यो मुलुकमा बलियो साथ राजा अब भएन भने मुलुक रहनु छैन। यो मुलुकमा प्रजातन्त्र सहितको राज संस्था चाहिन्छ र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हुनुपर्दछ भन्ने हाम्रो ठहर, हाम्रो माग छ। यसैले मात्रै निकास दिन्छ। र अब यी दलहरूले आज पश्चिमा मुलुकले यो देशलाई चलाएको हुनाले म ठौका साथ भन्छु, अब काङ्ग्रेस एमाले फर्कनुपर्छ। काङ्ग्रेसले पनि अब आफ्नो विधानमा सचिनुपर्छ, सच्याउनुपर्छ। यो मुलुकमा 240 वर्षको राज संस्था कङ्ग्रेसले पनि आफ्नो विधानमा राख्नुपर्दछ। म गगनजीलाई आग्रह गर्न चाहन्छु, उहाँले विशेष महाधिवेशन अनुसार उहाँ अहिले नेपाली काङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ। उहाँ अध्यक्षको हैसियतले यो कुरा उहाँले सोच्नुपर्छ। विदेशीको जुन भरिया बोकेर होइन, तपाईँ नेपाली काङ्ग्रेसलाई एउटा चाहिँ दूरदर्शी साथ अगाडि लगेर नेपालमा राज संस्था स्थापित गर्नलाई तपाईँले आफ्नो विधानमा राज संस्था राख्नु र वैदिक सनातनी राख्नुहोस् र विदेशीको एजेन्डा, विदेशीको पुच्छर भएर नहिँड्नुहोस् भनेर म गगन थापालाई आग्रह गर्न चाहन्छु। त्यस्तै केपी ओलीलाई पनि तपाईँ हटको लगाएर तपाईँ नहिँड्नुहोस्, यो मुलुक बनाउने काम तपाईँको जिम्मा हो। त्यसैले कङ्ग्रेस, एमाले, माओवादी मिलेर र राजालाई सहकार्य साथ राजालाई राजदरबारमा राखेर मुलुक नयाँ मुलुक बनाउने बाटो हिँड्नुहोस् र विदेशीको एजेन्डा, विदेशीको भरिया बनेर तपाईँहरू नहिँड्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र प्रजातन्त्र भनेको देशको राष्ट्रको लागि प्रजातन्त्र एउटा नेपाली जनताको मुहार फेर्ने ठाउँ, नेपाली जनताको आस्था केन्द्र भनेको प्रजातन्त्र नै हो। प्रजातन्त्रमा सबैले आफ्नो प्रजातान्त्रिक अभ्यास प्रयोग गर्न पाउनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु। त्यसैले गर्दा मेरो पार्टी प्रजातन्त्री पार्टी नेपाल यही चुनाव चिन्ह रथ लिएर जनता सामु पुगेको छ। म आग्रह गर्न चाहन्छु।
अघिकै संवाद तपाईँलाई मैले जोडेँ, तपाईँले एउटा फेरस्त भनौँ इतिहास कोट्याउनु भयो। विदेशीहरूले पहिला काङ्ग्रेसलाई प्रयोग गर्यो, त्यसपछि एमालेलाई प्रयोग गर्यो, त्यसपछि माओवादीलाई प्रयोग गर्यो, अब राजसभालाई प्रयोग गर्यो भने तपाईँको आशंका भनौँ, तपाईँको संवाद भनौँ, यो घटना परिघटना अहिले त्यसो भए राजसभा प्रयोगमा आएको अहिले तपाईँले भन्नु खोजेको यसको आधार दिनु नि।
हो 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 अहिले राजसभा प्रयोगमा आएको किनभने अमेरिकाले आफ्नो अभिन्न अभिष्ट पुरा गर्नका लागि राजसभालाई अगाडि ल्याएको छ।
त्यसो भए आधार के त?
किनभने मैले अघि भने बारबारा जो फाउन्डेसन छ त्यसमा 90,000 सदस्य बनाउनु पर्ने कारण किन बनाइयो? जबकि महाराज सरकारले बारबारालाई नेपालमा राख्नु हुँदैन, नेपालबाट उहाँलाई विदेश पठाउनुपर्छ, यहाँ नेपालमा राख्नु हुँदैन भन्दा भन्दै पनि पछि प्रचण्ड सरकारले उहाँलाई नागरिकता दिएर यहाँ नेपालमा राख्ने काम हो।
तपाईँले के भन्नुभयो भने एमालेलाई पनि तपाईँहरू मूल ठाउँमा फर्किनुहोस् भन्ने कुरा, राज संस्थालाई फर्काउनुपर्छ तपाईँले भन्नुभयो, काङ्ग्रेसलाई भन्नुभयो, एमालेलाई भन्नुभयो, तर राष्ट्रप्रति तपाईँले कटाक्ष किन गर्नुभयो?
फर्किनुपर्छ। राजसभाले यो कुरामा उसको एजेन्डा हेर्नुहोस्, नौटङ्की नाटक लिएर धर्ममा मन्दिर जाने धर्ममा, र त्यही राजसभाका साथीहरू भन्नुहुन्छ, जो सुमणी वाग्लेले भन्नुहुन्छ राजा मानेर हिन्दू धर्म मान्ने हाम्रो पार्टीमा नआउनुहोस्। अर्को एउटा उम्मेदवार भन्छ गाई काटेर खानु पाउनुपर्छ भन्ने, यस्ता अभिव्यक्ति दिने यो मुलुकको पहिचानलाई एउटा माता गाई भनेको राष्ट्रिय जनावर हो।
यो त तपाईँहरूले फन्डा गर्नुभयो, हामीले बोलेका होइनौँ भन्ने भनिसक्नु, जवाब दिइसक्नु भएको छ।
हेर्नुहोस्, संविधानले दिएको राष्ट्रिय जनावर गाई हो, गाई काटेर खानुपर्छ। यस्ता अभिव्यक्तिले यो मुलुकलाई विखण्डन बनाउने काम गर्नु हुँदैन।
यसको जवाब दिइसक्नु भएको छ उहाँले। के भन्नुभएको छ भने यो फन्डा मात्रै हो, हल्ला मात्रै हो।
होइन होइन, उहाँको नौटङ्की, होइन उहाँको नौटङ्की पटक पटक उहाँले भनिसक्नु भएको छ। हेर्नुहोस्, नौटङ्की नाटक गरेर मुलुक अगाडि जान सक्दैन। मुलुक बनाउनका लागि वैदिक सनातनी भएर जान पनि सकिन्छ, यो मुलुकमा राजसंस्था पुनः स्थापित गरेर पनि जाने मुलुक बनाउन सकिन्छ। विदेशमा भएका 80-90 लाख हेर्नुहोस्, जो खाडी मुलुकमा छन्, जो विदेशमा पढ्न गएका छन्, यी व्यक्तिलाई नेपालमा फर्काएर रोजगारी दिन सक्छ। उहाँहरू भन्नु पर्यो नि, मैले 35-37वटा उद्योगहरू कौडीका मूल्यमा बेचेका थिएँ, यी हामी फर्काउँछौँ बनाउँछौँ भन्नु पर्यो। नेपालमा किसानको हितको लागि मल कारखाना बनाउँछौँ, हामी सातै विकास क्षेत्रमा मल कारखानाहरू स्थापना गर्छौँ भन्न सक्नु पर्यो। सातै विकास क्षेत्रमा ठुल्ठुला हस्पिटल बनाउँछौँ भनेर प्रतिबद्धता आउनु पर्यो। उहाँहरूको नौटङ्गी नाटक यो अहिले हेर्नुहोस्, 22 वर्षको अभ्यासले देखाइसक्यो। उहाँको आफ्नो घोषणापत्र 22 वर्षमा जे आएको थियो अहिले पनि त्यही घोषणापत्रमा छ। उहाँले के काम
यो कुरा तपाईँले जनतालाई बुझाउनु पर्यो, जनतालाई बुझाएर जनताबाट मत ल्याएर तपाईँहरू सदनमा आउनु पर्यो, भित्र आउनु पर्यो नि त।
जनतालाई होइन, जनतालाई खोक्रा होइन, जनतालाई खोक्रा नारा दिएर र जो उहाँहरूले घोषणापत्र तयार पार्नु छ त्यो जस्ताको तस्तै 22 वर्षको अभ्यास देखाइसक्यो।
प्रजातान्त्रिक पार्टी नेपालले जनतालाई बुझाएर आफ्नो एजेन्डा विश्वासमा ल्याएर तपाईँहरू सदनमा आउनु पर्यो नि।
यसपालि पनि हामीले होइन सदनमा जानु, हेर्नु, जनताको अभिमत लिएर जानु पर्दछ। हेर्नु, जनता स्वतन्त्र अभिमत जनताले दिन होइन होइन, म यही मिडिया मार्फत यही मिडिया मार्फत आग्रह गर्न चाहन्छु, स्वतन्त्र अभिव्यक्ति।
तपाईँहरू आफू चाहिँ विश्वास दिन नसक्ने जनताको, अनि अरूलाई विदेशीले चलायो, विदेशीले चाहिँ लखेटियो,
हेर्नुहोस्, भदौ 23 गते जेएनजी आन्दोलन, त्यो आन्दोलन कसले परिचालित गर्यो?
जनताले युवाहरू चाहिँ सडकमा आए,
कसरी जनता त्यो चाहिने खर्च 28 करोड रुपियाँ कहाँबाट आयो? कहाँबाट त्यो प्रयोग हो भयो? भोलिपल्ट सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, पुलिसहरू जलाउने, संसद भवन जलाउने कसले दियो त्यो आदेश? नेपालको एउटा हेर्नुहोस्, विदेशीहरूले बनाइदिएको संसद भवन हेर्नुहोस्, सर्वोच्च अदालत हेर्नुहोस्, सिंहदरबार आगो लाउनु पर्ने कारण किन थियो? हेर्नुहोस्, आगो लगाउने व्यक्ति हाँसेर पटक पटक मेयर हुँदा म सिंहदरबार आगो लगाइदिन्छु, म टुकुचामा लगेर गाडिदिन्छु, यस्ता मेयरले अभिव्यक्ति दिइरहने मेयरले सिंहदरबार आगो लागेपछि दमकल पठाउनु पर्दैन, दमकल पठाएर निभाउन जानु पर्दैन, हाँसेर बसेर उहाँहरू हेर्ने, रमिता हेर्ने, सिंहदरबार जलाएको, सर्वोच्च जलाएको हेर्ने।
कसले लायो त्यसो भए? कसले लायो त त्यसो भए?
र हेर्नुहोस्, ललितपुरका मेयरले चिरिकाजी महर्जनले दमकल निभाउन पठाउनु उहाँले, त्यो सच्चा मेयर चिरिकाजी महर्जन हुनुहुन्छ। त्यसैले गर्दा यी विदेशीका भरिया हुन्, विदेशीले अराएर
अनि तपाईँको यत्रो कटाक्ष किन बालेनप्रति रविप्रति यत्रो कटाक्ष किन, यत्रो आरोप किन तपाईँहरूको?
होइन होइन, यो आरोप हेर्नुहोस्, यो आरोप होइन, यो उहाँले गरेको कार्य देखियो। त्यसै अहिले चुनावमा उहाँ हामी होइन, प्रधानमन्त्री जनताले अभिमत गरेर कुर्सीमा पठाउनु कहाँ छ कहाँ, त्यसका हुने कारकहरू थुप्रै छन्, ती उहाँ कहिले पुग्ने हो कि होइन, उहाँहरू अहिले प्रपण्डा मचाएर बालेन प्रधानमन्त्री, बालेन प्रधानमन्त्रीहरू यो भाष्य नीति अपनाएर हुन सक्दैन।
त्यसो युवाहरूले गरेको होइन त्यो क्रान्ति,
जनताले अनुमोदन गर्न सक्नु पर्यो, जनताले पत्याउनु पर्यो, मुलुक बनाउनु। उहाँले मेयर 5 वर्षको लागि मेयर आउनुभएको बालेन शाह होइन, आफ्नो 5 वर्षको आफ्नो अभिष्ट नगरको पुरा नगरिकन उहाँ भागेर फेरि प्रधानमन्त्रीको रूपमा हाम फाल्दै जाने हो। यो कुरा म उहाँ बालेनप्रति असहमत राख्दछु।
त्यो त जनताको माग हो।
मलाई बालेनप्रति मैले 2-3 पटक 3-4 पटक उहाँलाई भेट्न गएँ, उहाँलाई भेट्न उहाँले भेटाइदिनु भएन। उहाँ म एउटा मतदाताको हैसियतले उहाँलाई भेट्न जाँदा भेट्नु, यस्तो व्यक्तिले भोलि देश होइन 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 आक्रोश होइन, यस्तो व्यक्तिले फेरि देश होइन, यस्तो व्यक्तिले धेरै देश बनाउँछ भन्ने किन?
यसकै आक्रोश तपाईँको, यसकै आक्रोश तपाईँको होइन त, यही आक्रोश हो। बालेनले भावी प्रधानमन्त्री भन्दा तपाईँलाई के आक्रोश हो त्यसो भए?
हेर्नुहोस्, आज यो विदेशीको गोटी बनेर हेर्नुहोस् यो मुलुकलाई
त्यसो प्रश्न पार्नुहोस्, बालेन शाहले देश किन बनाउँदैन? प्रश्न पार्नु नि त्यसो भए।
बनाउन सक्ने अवस्थै छैन। कहाँबाट बनाउने?
कारण के त?
खै देश बनाउने खर्च पैसा खै कसले दिने पैसा, कहाँबाट आउने पैसा? त्यसै देश बनाउँछु भनेर मात्रै हुन्छ, मुखले भनेर हुन्छ। उहाँले मेयर बनाउँदा नगर बनाउन सक्नु भएन, देश कसरी बनाउनुहुन्छ उहाँले? एउटा देश एउटा काठमाडौँमा हेर्नुहोस्, त्यति 32 वटा मात्रै काठमाडौँको नगरमा 32 वटा त उहाँले बनाउनु सक्ने भने 77 जिल्ला उहाँले बनाउनुहुन्छ भने के?
जनताबाट मत ल्याउनुहुन्छ,
हेर्नुहोस्, यी कारणले गर्दा यो मुलुक होइन, म होइन बालेन शाहलाई मेरो व्यक्तिगत मलाई लाग्छ, तर मुलुकको चरित्रको कुरा उहाँप्रति गर्दैछु मैले।
प्रश्न पार्छु म। राष्ट्रपालले देशबाट मत ल्यायो भने त प्रधानमन्त्री बन्न सक्नुहुन्छ नि, प्रधानमन्त्री बन्न सक्नुहुन्छ नि उहाँ।
हेर्नुहोस्, राष्ट्र होइन, राष्ट्र यस्तै हो भने जे जस्तो अवस्था भयो भने केपी ओलीले जति भ्रष्टाचार गर्यो होला उसले, तर केपी ओली राष्ट्रवादी मान्छे हो। हेर्नु, चुचे नक्सा बालेन शाह कसरी राष्ट्रपतिको कसरी देखियो उहाँ?
बालेन शाह होइन, बालेन शाह राष्ट्रवादी होइन,
उहाँ देखिनु भएन, उहाँले देखाउन सक्नु भएन, होइन के उहाँ रवि लामिछाने देखिनु भएन उहाँ।
राष्ट्रवादी होइन।
हेर्नुहोस्, यसैले गर्दा जे जस्तो जेएनजी आन्दोलन
केपी ओली चाहिँ राष्ट्रवादी, बालेन शाह राष्ट्रवादी होइन।
होइन, बालेन शाहको आफ्नो राष्ट्रवाद उहाँले देखाउन सक्नु भएको छैन।
केपी ओली के अरे
5 वर्ष नगर उहाँले बनाउन नसक्ने, नसकिन भाग्ने, अनि बालेन प्रधानमन्त्री हुन्छ भने के विश्वास गर्ने? अहिलेको यो मुहिमका कारणले जो बुझेका छैनन्, विदेशीले यो चलाएको चुनाव, विदेशीले गराएको चुनाव गर्न सकौँ, राजसंस्था पुनर्स्थापित गरेर चुनाव गराउनु त हिम्मत छ यिनीहरूको। राजसंस्था चुनाव स्थापित नगरी गरिएको चुनावले यो मुलुकले सार्थकता पाउँदैन, यो मुलुकले निकास पाउँदै पाउँदैन, ग्यारेन्टी यो मुलुकले निकास पाउँदैन। चुनाव भएर आएछन्, प्रधानमन्त्री भएछन् भने योभन्दा यो मुलुकमा अशान्ति फैलिन्छ।
तपाईँले अब निर्वाचनमाथि पनि आरोप गर्नुभयो, यो सुन्नुहोस् है, ठिकै छ। त्यसो भए तपाईँको कुरा सुने मैले, निर्वाचन पनि विदेशीले गरिरहेछ भन्दै हुनुहुन्छ तपाईँहरूले, कसरी पत्याउनु?
हो, यो अमेरिका डाइरेक्ट अमेरिकाले गराएको चुनाव हो। यो चुनावमा अमेरिकाले चीनसँगको खुरी खेलेको हो। तिब्बतलाई स्वतन्त्र तिब्बत बनाउने, नेपालमा दलाई लामा स्थापित गर्ने अनि चीनलाई नै अमेरिकाले म पनि तयार भएँ भनेर नेपाललाई, नेपालको यो भूगोललाई प्रयोग गरेर चीनमाथि हिर्काउने प्रयोग गरिने यो खेल, यो अहिले यो जो अहिले राजसभाहरू छन् यिनै खेतालाहरू अलि अगाडि आएका छन्।
त्यसो भए तपाईँ पनि चीन अमेरिकाको प्रयोगमा होला नि त, तपाईँ पनि अमेरिकाकै प्रयोगमा होला नि त।
म चिनी प्रति प्रतिबद्धता छु होइन, म हाम्रो छिमेकी देश चीनप्रति प्रतिबद्धता छु। एक चीन एक नेपाल हुनुपर्दछ, एक भारत एक नेपाल हुनुपर्छ।
यहाँ सुन्नुहोस् है, थोरै मलाई जोड्नु दिनुहोस्, थोरै मलाई जोड्नु दिनुहोस्।
छिमेकी देश हाम्रो छिमेकी देश हुन्
तपाईँले भन्नुभयो यो निर्वाचन अमेरिकाले गराइदिरहेको हो, तर यही निर्वाचन तपाईँ भाग लिँदै गर्दाखेरि
हो, सही हो। यही निर्वाचन भाग लिँदै गर्दा यो सच्चा हो, त्यही भएर अब अहिले यो चुनावमा म फर्किन लाग्दैछु।
किन लिनुभयो त्यसो भए भाग?
मैले भोलि यो चुनावमा यस्तो यो चुनावमा भाग नलिने म घोषणा गर्छु भनेर मेरा उम्मेदवारहरूलाई फर्काउँदैछु। म चुनाव चिन्ह मेरो रथ म यो अन्तरिम सरकारै सरकारै होइन, यो विदेशीको कठपुतली सरकार, विदेशीले जे भन्यो त्यही गर्ने यो सुशीला जुन कार्की प्रधानमन्त्री अन्तरिम प्रधानमन्त्री अराएर भराएको गरे।
यो अन्तिम सरकार गराएको चुनाव भयो नि त्यसो भए।
हेर्नु, बालेन शाहलाई सुरक्षा दिने, केपी ओलीलाई दिनु सक्नु पर्दैन, अरू नेताहरूलाई सुरक्षा दिनु पर्दैन। उहाँले अहिले जो चुनाव गरिनु हुँदैन, यो चुनावले सार्थकता दिनु हुँदैन भनेर हिँड्नुभएको दुर्गा प्रसाईलाई उनी सरकार र दुर्गा प्रसाई बिच सम्झौता गर्ने, राष्ट्र र वैदिक सनातन हिन्दू अधिराज्यका लागि एउटा आयोग गठन गर्ने, 20 लाख लघुवित्त र सहकारीको बिना गर्ने विषयमा र अन्य गरेर 27-28 वटा मागहरू हामी पुरा गर्छौँ भनेर सुशीला सरकारले भन्ने, अनि अहिले चाहिँ दुर्गा प्रसाईलाई लगेर थुनेर चुनाव गराउने, यो कस्तो मूर्खता हो, कस्तो यो अवस्था हो। एउटा नेपालीलाई प्रजातान्त्रिक अभ्यासमा चुनावमा भाग लिन पनि नदिने, आफ्ना अभिव्यक्ति कुरा गर्नु पनि नदिने भने यो कस्तो सरकार हो?
म प्रश्न पार्दिन्छु, दुर्गा प्रसाईले चाहिँ निर्वाचन भाँड्नको लागि अभिव्यक्ति दिनुभयो।
कसरी दुर्गा प्रसाद कसरी चुनाव यो हुन सक्दैन? बार बार फाउन्डेसनले गराएको चुनाव, विदेशीले गराएको चुनावमा हामी भाग लिनु उसले भन्न नपाउने। म पनि भन्छु यस्तो चुनावले सार्थकता पाउँदैन, निकास पाउँदैन। यो विदेशीले बनाएको चुनाव राष्ट्र मैले होइन चुनावमा होइन, प्रजातान्त्रिक चुनाव सबल चुनाव भए त भान्नु किन भान्नु पर्यो?
दुर्गा प्रसाईले यो भन्नु मिल्दैन नि त, चुनावलाई भाँड्ने मिल्दैन, चुनावलाई गराउनलाई सबैले साथ दिनुपर्छ।
तर हेर्नुहोस्, विदेशीले एट्याक गरेर बनाएको चुनाव होलो होइन।
त्यस कारण पक्राउ पर्नुभयो, त्यही कारण पक्राउ पर्नुभयो नि त।
विदेशीले नेपालमा राज संस्था स्थापित गरोस् अनि चुनाव गराओस्, त्यसमा कार्यकारिणी प्रधानमन्त्री हामी स्वीकार्न तयार छौँ। अहिले कार्यकारिणी प्रधानमन्त्री राष्ट्रपति, अहिले राष्ट्रपतिको चर्चा बाबुराम भट्टराईलाई अहिले यसपछि बाबुराम भट्टराईलाई चुनाव के राष्ट्रपति बनाउँदैछ।
अनि दुर्गा प्रसाई पक्राउ गरेको तपाईँलाई किन आपत्ति भन्नुहुन्छ? यो प्रश्न पार्दैन तपाईँ, दुर्गा प्रसाईलाई पक्राउ गरेर तपाईँलाई किन आपत्ति?
हेर्नुहोस्, उहाँ एउटा नेपाली कल्चर होइन, नेपाली कल्चर आफ्नो बाउको क्रिया गर्न नसक्ने, बाउलाई लगेर आर्यघाटमा राख्दै जुत्ता फुकालेर दागबत्ती दिन नसक्ने, यो मुलुकलाई यसले निकास कसरी दिन्छ यो भयो भने? यसैले गर्दा म यहाँ आग्रह गर्न चाहन्छु, खगेन्द्रजीलाई भन्न चाहन्छु, सम्पूर्ण नेपाली जनतालाई राख्न चाहन्छु र राख्न चाहन्छु, राजसंस्था पुनर्स्थापित गरौँ अनि चुनाव गराइयो भने त्यो चुनावले नै सार्थकता पाउँछ, देश बलियो हुन्छ, स्वाधीनता सार्वभौमिकता नेपालमा रहन्छ, नेपाल कसैले एट्याक गर्न सक्दैन। यही कारणले गर्दाखेरि त्यसपछि कार्यकारी प्रधानमन्त्री बनाउँदाखेरि हेर्नु राजाको त्यो उसमा रहन्छ, रहेको पछि देश विकासको अगाडि जान्छ र हाम्रा छिमेकी देश चीन र भारत हाम्रा छिमेकी देश हुन्, अरू देश हाम्रा कूटनैतिक हिसाबले परराष्ट्र नीति अनुसार अरू देश पनि हाम्रा हेर्नुहोस् देशमा सहकार्य गरेर अगाडि जानुपर्छ। नेपालहरू मातृभूमि हाम्रो, यो माटो हाम्रो हो, यो धरती नेपाली जनता हामी सबैको हो। यसलाई हामीले नेपालमै बसेर यसलाई बनाउनु पर्ने हाम्रो नेपालीहरूको कर्तव्य हो। तर चुनाव गराएर विदेशीको हुन्डी खाएर हेर्नुहोस्, यहाँ विदेशीको हुन्डी खाने कोही हेर्नुहोस् यी व्यक्तिहरू अनि नेपालमा चुनाव गराएर स्वार्थपूर्ति गर्ने बाहेक र भ्रष्टाचार गरेर कमाउने बाहेक कोही व्यक्तिहरू सच्चा नेपाली जनताहरू अब नदेखिने भएको हुनाले
अघिबाट मैले तपाईँलाई सोधेँ, मैले चुनाव निष्पक्ष वातावरण बन्नुपर्छ, कसैले पनि अफवाह फैलाउनु हुँदैन, संयम भएर निर्वाचन सम्पन्न गर्नुपर्छ। अब देश निर्वाचनमा उभिसक्यो, तपाईँले दुर्गा प्रसाईको वकालत किन गर्नुभयो? उहाँले अफवाह फैलाउनु मिल्छ?
एउटा राष्ट्रवादी व्यक्ति, एउटा राष्ट्रवादी दुर्गा प्रसाई एउटा राष्ट्रवादी व्यक्ति, उहाँले भनेका उहाँले भन्ने कुरा कसरी चुनाव हुन सक्दैन, चुनावमा हामी भाग लिँदैनौँ, यो विदेशीले गराएको चुनावमा हामी भाग लिँदैनौँ, उहाँले भनेको त्यही कुरा न हो।
चुनाव भाँड्ने मिल्छ?
यो चुनाव निष्पक्ष हुन सक्दैन। यो भोलि यो चुनावले हेर्नुहोस् बाक्सा साटिने अवस्था हुनसक्छ। यहाँ हेर्नुहोस् धेरै मान्छेको हताहत हुनसक्छ। यहाँ नेपाल सेनालाई किन प्रयोग गरियो? सेना राखेर गराएको चुनाव पनि सार्थकता पाउँछ। सेना किन चाहियो? यत्रो पुलिस छन्, सेना राखेर अनि त्यो जन्जिरभित्र राखेर चुनाव गराउने हो। प्रजातन्त्रमा त सबैले मताधिकार गर्न पाउने अवस्था, स्वच्छ तरिकाले आफ्नो मत जाहेर गर्न पाउनुपर्छ। त्यो अवस्था अहिले म देख्दिनँ यो मुलुकमा।
अब त्यसो भए अब संवाद जोड्नु तपाईँसँग। त्यसो भए तपाईँले पुरै आशंका गर्नुभयो, निर्वाचनसम्मै आशंका, यो बाह्य शक्तिले गरेको विदेशीले गरेको भने तपाईँले घोषणा गरिसक्नुभयो।
पुरै देखिएको छ, त्यो देखिएको छ।
त्यसो भए भाद्र 23 र 24 को त्यो घटना कसले गराएको?
यो पनि विदेशीले गराएको, किनभने होइन युवा विद्यार्थीहरूले 23 गते उहाँहरूले राख्नुभयो नेपालमा सुशान्त होइन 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 नेपालमा सुन्नु न, शान्तिमय नेपालमा सुशासन होस्, यी भ्रष्टाचारीलाई पक्रेर जेल कोच्नुपर्छ भनेर उहाँले गरेको आन्दोलन हो।
युवाहरूले होइन? तपाईँले देख्नु भएको छैन? तपाईँको त घरै बानेश्वरमा छ, तपाईँले युवाहरू देख्नु भएन सडकमा?
तर सिंहदरबार जलाउने, सर्वोच्च अदालत डढाउने, पुलिसहरूका जनताको घर डढाउने त थिएन होला नि।
त्यो कसले जलायो त्यसो भए? कसले जलायो त्यसो भए?
हो त्यो त्यसको भोलिपल्ट यिनै है, यिनै रवि लामिछाने, यिनै बालेन शाहले जलाएको, यिनीहरूले नि उनीहरूको हाँस नै प्रष्ट देखिएको होइन, प्रष्ट देखिएको खोइ काठमाडौँको मेयर भएर चाहिँ आगो निभाउन पठाउनु पर्दैन उहाँले।
तपाईँ त्यसो भए यसको जवाब दिनु नि। त्यसो भए कसले जलायो त? तपाईँसँग प्रमाण छ? यो प्रमाण छ सिंहदरबार जलाएको? ल ठिक छ, दमकल पठाएन। तपाईँले त भन्नुभयो सिंहदरबार चाहिँ बालेन जलायो, यो भन्नु मिल्छ?
दम होइन, उहाँ हाँसेर बस्ने होइन, आगो हाँसेर बसेर अनि आगो लाएर घरमा आगो लाउने अनि खरानी बेच्न हिँड्ने हो। देशको एउटा सच्चा नागरिकले त हिँड्ने हो। अनि अहिले हाम फालेर 5 वर्षको लागि म्यान्डेट लिएर आएको व्यक्तिले केही नगरिकन फेरि म प्रधानमन्त्री भनेर हिँड्न कति पनि सुहाउँदैन। त्यो लाजमर्दो कुरा हो।
त्यसमा यसरी बुझौँ, तपाईँले भन्नु खोजेको कुरा के हो?
जनताले अब पत्याउँछन्, जनता मेरा जनता हुन्,
बालेन शाह रविहरूले चाहिँ नि देश जलाए, सिंहदरबार जलाए।
जस हो सही देख पाटो देखिएको छ,
तपाईँलाई प्रमाण खोज्न प्रमाण माग्ला नि त तपाईँसँग।
प्रमाण त देखिएको नि। जब एउटा मेयर व्यक्तिले जलिरहँदा आफ्नो अभिव्यक्ति दिनु पर्थ्यो, उहाँले महानगरको प्रमुख भएपछि आफ्नो कुराहरू राख्नु पर्थ्यो, दमकल पठाउनु पर्थ्यो।
ठिक छ, दमकल पठाएन, दमकल पठाएपछि मानौँ
यो कसले गर्यो हो, यही कुरालाई अहिले कसले हेर्नु आयोग गठन गरेको छ। यो आयोग चुनाव अगाडि नै प्रकाशित गर्नुपर्दछ। त्यो यो चुनाव होइन, चुनाव होइन, को व्यक्ति जेल जाने को होइन, को व्यक्ति जेल जाने कसलाई पक्रिने कुरा होइन।
चुनाव भाँडिन्छ, चुनावलाई अप्ठ्यारो पर्छ भनेर चाहिँ रोकेको हो नि त। अहिले
नेपाल एउटा सच्चा नेपाल बनाउनका लागि ती व्यक्तिहरूलाई सजाय कारवाही गरिनुपर्दछ। म अहिले भन्छु केपी ओली एउटा सच्चा नागरिक, सच्चा राष्ट्रवादी हुन्, उनले भ्रष्टाचार गरे होलान्, तर पनि हेर्नुहोस् मुलुक बालेन शाहको त कुरै छोडिदिनु, बच्चा हुन् उनी, बच्चा हुन्, उनले प्रधानमन्त्रीत्व चलाउन पनि सक्दैनन्।
बालेन शाह होइन, रवि होइन।
उनले एउटा व्यक्तिलाई भेट्न 3-4 पल्ट जाँदा उहाँ भेट्न नदिने, उहाँ कुनामा बस्ने त्यस्तो व्यक्ति हो। म उहाँको मतदाता हुँ। हेर्नुहोस् उहाँलाई, हेर्नुहोस् मेरा छोरा छोरीहरूले भोट हालेको व्यक्ति हुन् उनी। हामीले सोचेका थियौँ राष्ट्रवादी होलान्। राजालाई उहाँले चैत 25 गतेको आन्दोलनमा, तिनकुनेको आन्दोलनमा उहाँले राजालाई किन चिठी काट्नुभयो? उहाँले
ए तपाईँहरूको मुद्दा छ नि बोकिदियो भने राम्रो बालेन शाह,
कसरी मुद्दा कसरी हो राजाले गराएको हो र दुर्गा प्रसादलाई काट्नु पर्थ्यो, राप्रपाका चाहिँ उसलाई के अरे काट्नु पर्थ्यो, हाम्रो संयोजकलाई काट्नु पर्थ्यो, नवराज सुवेदीलाई चिठी काट्नु पर्थ्यो। तर राजाले उहाँलाई किन चिठी काट्नुभयो? तर राजालाई चिठी काट्नु जनताले हामीले लगेर पैसा तिर्दियौँ। हेर्नुहोस् यी व्यक्ति राष्ट्रवादी व्यक्ति होइनन् भन्ने कुरा त्यहाँबाट प्रमाणित भएको देखिएको छ। त्यसैले गर्दा बालेन शाहले यो मुलुकलाई निकास दिन सक्दैनन्, यो मुलुक बनाउन सक्दैनन्। रवि लामिछाने त कुरै नगरौँ, उनी ठग, महाठग हुन्, देशका ठग हुन्। अहिले रवि लामिछानेका पार्टीका होइन आक्रोश होइन, रवि लामिछानेका पार्टीका धेरै साथीहरू चुनावमा भएका साथीहरू, बाहिरका साथीहरू सबै बाहिर छन्।
तपाईँको आक्रोश हो नि त, उहाँले बोलिसक्नु भएको छ। रविको कुरा सुन्नुभयो तपाईँले?
किन कारण भने त्यहाँ बढी भ्रष्टाचार, बढी पैसा लिने, एउटा उम्मेदवारको पैसा, एउटा समानुपातिको पैसा लाख, एउटा 10 लाख, 15 लाख, 20 लाख, 50 पैसा लिने हो र एउटा स्वतन्त्र देश बनाउनका लागि त पैसा नलिएर पनि नेपाली जनतालाई निकास दिएर तैँले वफादार नेपाल बना, नेपाली जनता हामी सबै मिलेर नेपाल बनाऊ भन्ने भावना पैदा हुनु पर्थ्यो। तर उहाँले हेर्नु आर्थिक गरिब होस् कि धनी, पैसा बुझाए बुझा, नभए नबुझा जा भन्ने अवस्था सिर्जना गर्ने त्यो पार्टी रासपा पार्टी हो। त्यसैले अहिले धेरै साथीहरू त्यहाँबाट बाहिर छन्, मैले हेरिरहेको छु। यसैले रासपाले जो मुलुक बनाउँछु मुलुकमा ऊ हुन्छ भनेर भनेको मुकुल ढकालले भनेको छ नि, मुकुल ढकाललाई रवि लामिछानेले भन्नुभयो अरे, मुकुल ढकालको कुरा है यो, अमेरिका अरे भारत गएर मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, भारतलाई म जे जे गर्न जे जे दिन पनि सक्छु भनेर उहाँले भन्नुभयो अरे रवि लामिछाने। अनि त्यस्तो व्यक्ति मुकुल ढकालले भनेको उहाँले अहिले पनि भन्नुहुन्छ रवि लामिछाने, बालेन यी ग्रुपहरू सबैले हार्नुपर्छ अनि मात्रै नेपालले निकास पाउँछ, नेपालमा राजसंस्था भएन भने अब नहुने रहेछ भनेर मुकुल ढकालले बारम्बार उहाँले बोल्नु भएको मैले हेरिरहेको छु। यसैले गर्दा यो मुलुक नयाँ मुलुक बनाउने हो हामी होइन
तर जनताको माग त अहिले उहाँहरूप्रति छ नि त, जनताको माग होइन अहिले उहाँहरू युवाहरूको माग।
होइन 62 63 होइन 62 63 हो होइन।
गगन थापा, बालेन नाम ब्रान्ड अब जनतामाझ।
बालेन गगन थापा पनि परिचालित व्यक्ति हुन्, यी सच्चा नेपाली काङ्ग्रेसका व्यक्ति होइन। गगन थापा परिचालित व्यक्ति, विदेशीको गोटी बनेर उनी पनि आएका हुन्। एमसिसी पास गर्दा उहाँले भन्नुभयो, यो एमसिसीको बारेमा उहाँले बोलिरहँदा मलाई थानकोट कटाइदिनु, यो एमसिसी सेमसिसी पास केही पनि हुँदैन, यो पास भयो भने मलाई थानकोट चारपल्ट मुडेर मलाई पठाइदिन्छु भन्ने व्यक्ति त
नेपाली के अरे अमेरिकन सेना आयो भने पो उहाँले त्यो भन्नुभयो हो त, अमेरिकन सेना आउँदैन, यो देशको हितमा छ भने पो हो त उहाँले।
होइन, हो त होइन, एमसिसी पास होइन, एमसिसी नै पास हुँदैन, अमेरिका सेना आयो भने पनि मलाई चारपल्ट मुडेर पठाइदिनु। अस्ति शिवरात्रिको दिन त डम्फु नाच त अमेरिकाले देखायो नि, यो कसले देखायो?
त्यो के गलत गर्यो, के गलत गरेको थियो?
त्यो होइन, होइन, आफ्नो सेनाको सम्बन्ध होइन, हाम्रो नेपालीको धर्म संस्कृति कल्चरको हेर्नुहोस्, यो हिसाबले हो कि भन्नु पऱ्यो।
सेनाको आफ्नै खालको सम्बन्ध हुन्छ नि, भनिसक्यो यसमा
हेर्नुहोस्, सेनाले भन्नुभयो, प्रधानमन्त्रीले जवाब दिनु पऱ्यो, हामीले होइन जवाब दिनुभयो, हामीले होइन अभ्यास हो, हामी पनि जान्छौँ, होइन हामी पनि जान्छौँ र उहाँहरूलाई पनि हामीले बोलाएको त भन्नु पऱ्यो नि, करले पनि भन्नु पऱ्यो।
जवाब दिइसक्नुभयो त। यो त अभ्यास हो, संस्कार हो, हाम्रो परम्परा नै थियो।
नेपालको अस्मितामाथि खेलबाड भइरहेको अवस्था छ, यो एउटा झझल्को हो।
तपाईँले बुझाइ भनेको अमेरिकन सेना आइसके,
देखि त्यो आइसके, ए बाबा आइसकेका छन्, एमसिसीको कारणले आइसकेका छन्, यसले पैसा हँसिरहेका छन्। हेर्नुहोस्, आज एमसिसी पास गर्नलाई यति नै हेर्नुहोस्, कङ्ग्रेस एमाले हामीले गरेको होइन, हामीले गरेको होइन, हामीले है हो गगन थापाले एक काङ्ग्रेस एमाले माओवादीले हामीले एमसिसी पास गरेको होइन, हामीले चिठी लेखेको होइन भन्ने भरे त तिनै दल मिलेर चिठी लेखेको रहेछ नि त, काङ्ग्रेस एमाले माओवादी मिलेर लेखेको रहेछ, पछि त छर्लङ्ग भयो नि।
गगन थापाले झुट बोले, त्यसो तपाईँले भन्नु खोज्दा गगन थापाले झुट बोले, अमेरिकन सेना आइसके।
यो अवस्थाले मुलुक बनाउन यिनी ठेक्का लिएर मुलुकको लाई हामी बनाउँछौँ, नेपाली जनतालाई बनाउँछौँ, विदेशमा भएका नेपालीहरूलाई फर्काउँछौँ भन्ने हिसाब होइन। यो मुलुक जहाँ मरे पनि जहाँ गए पनि हामी सुरक्षित हुनुपर्छ, हामीले पैसा कमाउनुपर्छ, विदेशमा लगेर पैसा राख्नुपर्छ, विदेशमा ठुल्ठुला महल किनेर बस्नुपर्छ भन्ने भावना बाहेकका कुनै पनि सत्ता नेता छैन। त्यसैले राजा पुनर्स्थापित गरेर अगाडि बढाउनु। दलहरूलाई हिम्मत छ भने हेर्नु, 62-63 को आन्दोलनमा यिनीहरूले भनेका कुराहरू नयाँ नेपाल बनाउँछु, नेपाललाई स्विजरल्यान्ड जापान जस्तो बनाउँछु भनेर यिनीहरू आएको। आज हेर्नु, माओवादी कहाँ छ, माओवादीको पार्टी कहाँ छ आज प्रचण्ड कहाँ हुनुहुन्छ आज उहाँ? यो अवस्थाले गर्दा मुलुक उहाँले पनि प्रचण्डले त्यो ठेक्का लिनुभएको थियो, त्यो ठेक्का उहाँले पुरा गर्न सक्नु भएन। अहिले राजसभा त्यसमा अहिले त्यो ठेक्कामा राजसभा अहिले परेको हुनाले राजसभाले गर्छ भन्ने हिसाबमा उहाँलाई अगाडि ल्याएको छ। यो अभिशाप पुरा हुन सक्दैन, सक्दैन।
तपाईँले भन्नु खोज्दा यो सबै घटना चाहिँ राजपालले गरे भने तपाईँको बुझायो, तपाईँको
हो एकदम अहिले राजसभा अगाडि छ।
यो घटना राजपालले गरेको, राजपाललाई कसैले बोकिरहेको छ,
सबै नभए जेलबाट उनीहरू निस्किँदा उहाँले एउटा सत्ता, उहाँले पैसा खाएर पैसा ठगेर हिँडेको व्यक्ति जेलबाट किन बाहिर तर व्यक्तिहरू निकाल्नुपर्छ? 28-29 हजार जेलरहरूलाई बाहिर भगाउनु पर्ने कारण थिएन, जिल्ला जिल्लाका घरहरू आज डढाउनु पर्ने अवस्था थिएन, कारण किन डढाइयो?
किन जलायो त्यसो भए राजपालले किन जलायो?
हो काङ्ग्रेस एमाले माओवादीको त्यो आक्रोश उहाँले मलाई लगेर जेल राखो, मलाई बिना कारण जेल राखो भने उहाँले सच्चा, उहाँले किन धरौटी राख्नुभयो? उहाँले धरौटी त्यस्तो व्यक्ति हो भने म धरौटी राख्दिनँ भन्न किन सक्नुहुन्थ्यो? उहाँले धरौटी राख्दै राख्दै अहिले पनि धरौटी राख्नुभयो। उहाँले हेर्नु, महाधिवक्ताबाट उहाँको मुद्दा 50 जनाको मुद्दा फिर्ता लिने भनेर प्रधानमन्त्री अलि अगाडि बढ्नुभएको थियो।
ठिक छ, यहाँ सुन्नुहोस्, तपाईँको कुरा यदि सत्य हो भने, तपाईँको कुरा सत्य हो भने, तपाईँको कुरा सत्य हो भने तपाईँले पनि यो आरोप लाउनुभयो। कैयौँ चाहिँ व्यक्तिहरूले चाहिँ अहिले बालेन शाहमाथि आरोप लगाइरहेका छन्, रविमाथि आरोप लगाइरहेका छन्, अन्य नेताहरू पनि आरोप लगाइरहेका छन्। सरकारले पक्राउ गरिदिन्थ्यो होला।
हो कसरी यो त बाबा मैले भने होइन, विदेशी होइन, विदेशीले चलाएको चुनाव अन्तरिम सरकार सुशीला कार्कीजी विदेशीबाट परिचालित व्यक्ति हुनुहुन्छ होइन भने उहाँले 62-63 के अरे जेनजी आन्दोलनपछि जसले भ्रष्टाचार गरे, जसले भ्रष्टाचार र सुशासन नेपालमा ल्याउनुपर्छ, भ्रष्टाचारले कारवाही गर्नुपर्छ र जेनजी आन्दोलन होइन, कसलाई पक्रेर उहाँले जेलमा राख्नुभयो, कसको सम्पत्ति जफत गर्नुभयो प्रधानमन्त्रीज्यूले, यो भनिदिनु पऱ्यो नि त।
यो अफवाह मात्रै हो, सत्य होइन।
हो यही कारणले गर्दा हो केपी ओली खराब हुन्, केपी रमेश लेखकले खराब हो भने उहाँलाई पक्रिनु पऱ्यो, उहाँले भ्रष्टाचार गरेछ उहाँलाई पक्रिनु, जो जसले गरेछ त्यसलाई पक्रिनु पऱ्यो नि। रवि लामिछानेलाई निष्कलन बनाउन उहाँ दौडिनु भएको छ उहाँ। यी कारणले गर्दा यो मुलुक हेर्नुहोस्, यो मुलुक 62-63 को आन्दोलन अगावै यो मुलुक यति राम्रो थियो। मान्छे जब मान्छे मर्ने काम, मराउने काम, जात भाषाको आधारमा देशलाई विभाजन गर्ने काम, यी कार्यहरू यो मुलुक विखण्डन गर्ने काम हो। जो हेर्नुहोस् सिक्किममा यही अवस्था थियो, त्यहाँको लेन्डुप दोर्जेले यही अवस्था हुँदा हुँदै हुँदा हुँदै लगेर विदेशमा बिलाइदिए देश। त्यस्तै नेपाल पनि त्यो हुन सक्ने अवस्था थियो। एकातिर चिन छ, एकातिर भारत छ, हामी बिचमा छौँ। हेर्नुहोस् हामी सुन्दर शान्त नेपाल, बडा महाराज पृथ्वीनारायण शाहको उपदेश छ, हामी 4000 36 वर्षको फुलबारी यो देश हो, यसलाई सचेत गरेर हामीले राख्नुपर्छ। हेर्नुहोस् यी कुराले हामी सबै कुरा विश्लेषण गर्दाखेरि तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ, हामीले हाम्रा कुराहरू जनता सामु राख्ने हो। जनता सामु राख्दाखेरि हो विदेशी एजेन्ट नभनिकन नेपाली त नेपाली भाषा नेपाली हामी हेर्नुहोस् भाषा संस्कृतिलाई बलियो बनाउनुपर्छ, धर्म संस्कृतिलाई बलियो बनाउनुपर्छ। हामीले कसैको धर्मलाई अपहेलना गरेको छैन। सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्र सहितको वैदिक सनातन हामीले पहिचानको रूपमा हामीले वैदिक सनातन भनेका हौँ। हामीले राजसंस्था मेयोको रूपमा राजसंस्था भनेको राजसंस्थाको जहाँ उपस्थित हुन्छ त्यसपछि यो मुलुक अगाडि बढ्दै जान्छ। सबै देशसम्म कूटनीतिक सम्बन्ध बढेर जान्छ। चीन र भारतसँग हाम्रो छिमेकी देश हुन्। एक चीन प्रतिबद्धता हुनुपर्छ, एक भारत प्रतिबद्धता, किनभने छिमेकी देश भारत हो। हाम्रो वैवाहिक जीवन भारतसँग छ, आर्थिक भारतसँग छ, सामाजिक भारतसँग छ। हेर्नुहोस्, यी विभिन्न कारणले गर्दा भारत हाम्रो नजिक छिमेकी देश हो, चीन हिमाल पारीको देश हो, हाम्रो छिमेकी देश हो। त्यसैले कूटनीतिक सम्बन्ध बलियो बनाएर लाने काम यी दलहरूले छैनन्। परराष्ट्र नीति हाम्रो नेपालको राम्रो परराष्ट्र नीति छैन। अहिले शिक्षा ऐन आउन सकेको छैन। 28 सालमा स्वर्गीय राजा महेन्द्रले बनाएको शिक्षा ऐन बाहेक अहिलेसम्म परिवर्तन हुन सकेको छैन। देशमा यी उद्योगहरू स्थापित गर्न यिनीहरू त्यो बाटो हिँड्ने छैनन्। किसानहरूको हितको लागि मल कारखाना तयार पारेर सकेका छैनन्। दुग्ध विकास कम्पनीलाई बलियो बनाएर लान सकेका छैनन्। यिनीहरू उखु किसानहरूको हितको लागि कार्य गर्दैनन्। अनि विदेशीबाट हरेक चिज चामल विदेशबाट, तरकारी विदेशबाट, माछा मासु विदेशबाट नेपाली जनतालाई प्रोत्साहन गर्ने, नेपालमै खपत गराउने काम उहाँहरू गर्नुहुन्न। विदेशबाट नेपाल आयात गर्ने अनि कमिसन खाने। नेपालका उद्योगहरू नभएपछि यहाँबाट कुनै पनि चिज पैठारी हुन सक्दैन, पैठारी नभएपछि डलर आउन सक्दैन र आयात हुन्छ, निर्यात हुँदैन। यो अवस्थाले गर्दा आज हामी दिन प्रतिदिन गरिब हुँदै गएका छौँ।
अब तपाईँले जुन कुरा भन्नुभयो नि,
नेपालका छोराछोरीहरू गरिब हुँदैछौँ। आज पहाड ऊर्जा छ, पहाडमा जङ्गलै जङ्गल भइसक्यो, यसको व्यवस्थापन गर्नु सरकार सक्दैन भने यो सरकार नेपाली जनताको सरकार होइन। नेपाली जनताका यी जो उठेका छन् यी नेपाली जनताका होइनन्, यी विदेशीका गोटी भएका, विदेशीले अराएको भरौटे काम जो प्रचण्डले भारी बोके त्यो भारी प्रचण्डले अभिशाप पुर्याउन सकेनन्। अहिले प्रचण्ड निस्तेज भएर अहिले प्रचण्डको 2 सिट 5 सिट पनि नआउने अवस्था देखिएको
जे जे कुरा तपाईँले भन्नुभयो, देशमा विकास छैन, शिक्षा राम्रो छैन, अवस्था राम्रो छैन, नेपाली युवाहरू छन् सबै विदेश पलायन, त्यसै कारणले गर्दाखेरि तपाईँ जस्तै अनुहार भएका पाको भनौँ अहिले उमेर पुगेका नेताहरूले पटक पटक सत्तामा पुगेर पनि देशलाई निकास दिन सकेन।
छैन।
अब यो अति नै भयो भने चाहिँ सडकमा युवाहरू आए, त्यसपछि देश पनि जल्यो, विध्वंस भयो, त्यसपछि अन्तिम सरकार र अन्तिम सरकारले चाहिँ नि निर्वाचन घोषणा गरेर 21 गते निर्वाचन हुँदैछ। अनि सरकारले पनि के भनेको छ भने जसले पटक पटक धोका दिएको छ, जसले विकास गर्न सकेन, अब जनता तपाईँहरू अब राम्रो उम्मेदवार चुन्नुहोस्, नयाँ चुन्नुहोस्, जसबाट यो देशले विकास पाउँछ, निकास पाउँछ। पुराना पनि चुन्नुहोस् तर राम्रोलाई चुन्नुहोस् जसले देशलाई विकास गर्न सक्छ भनेर यो निर्वाचन भइरहेको होइन। अब युवा हुनुपर्छ, युवा मैत्री देश हुनुपर्छ, जो चाहिँ निष्कलङ्क छन्, पारदर्शी छन्, उहाँहरूले देशको लागि निकास दिनुपर्छ भनेर चाहिँ यो निर्वाचन भइरहेको होइन।
हो, सही हो। तर जेएनजी जुन विद्यार्थी युवाहरू छन् ती कोही पनि अहिले निर्वाचनमा उठेका छैनन्। जो विदेशीको लिडरसिप बोकेर आएका छन् तिनीहरूले आफ्ना आफ्ना मान्छे उठाएका छन्, आफ्ना आफ्ना मान्छे छन्। हेर्नुहोस्, अहिले कङ्ग्रेसमा है नेपाली हो, नेपाली स्वरूप होइन, नेपालीको स्वरूप मात्रै हो, नेपालीको स्वरूप हो, कार्य विदेशीको हो, नेपालीको होइन।
रवि नेपाली होइन, गगन नेपाली होइन, बालेन नेपाली होइन, सबै नेपाली हुन् नि।
नेपाल अगाडि बढाउँ उहाँहरूले आफ्नो घोषणापत्रमा राख्नुभएछ, तर त्यो खोक्रामा हो र होइन, हो नेपाली हो, नेपाली हो, होइन नेपाली हो।
तपाईँ नेपाली, राजेन्द्र लिङ्गदेन नेपाली, प्रचण्ड नेपाली, केपी शर्मा ओली नेपाली, को विदेशी त भन्न खोजे तपाईँहरूले?
होइन, हेर्नुहोस्, चाचावडा नागरिकता नेपालको लिने, पासपोर्ट चाचावडा लिने यस्तो व्यक्ति अमेरिकामा गएर म $1 लाख खान्थेँ म महिनाको भनेर चाहिँ धुवास पिट्ने त्यस्तो व्यक्ति नेपालमा आएर नेपाली त हुन सक्दैन। त्यस्तो व्यक्ति विदेशीको गोटी, विदेशीलाई नै उसले पूर्ण रूपले सहयोग गरेर अगाडि बढ्न चाहन्छ। नेपाल बनाऊ, यो राष्ट्र बनाऊ र यो भ्रष्टाचार गर्ने व्यक्तिहरू उसले कलङ्क निष्कलङ्क हुनु पर्यो नि। म सहकारीबाट यो कारणले यो छ, मेरो भागीदार यो पैसा म तिर्न तयार छु। उहाँले कहाँ ल्याउनुहुन्छ त्यो पैसा? यो पैसा उहाँले कहाँबाट ल्याएर उहाँले यो भ्रष्टाचार गर्नुभयो? उहाँले आफ्नो अभिशाप पुरा गर्नलाई अर्कालाई तर उहाँ जीवी राईलाई नेपाल ल्याएर यी कुरा अगाडि बढाउन सक्नुहुन्छ? उहाँले गृहमन्त्री हुँदा हुँदै उहाँले म 15 दिनभित्र बलात्कार गरेर मारे कञ्चनपुरकी पन्त बहिनी, म त्यो कसले मारो त ल्याउँछु भन्ने व्यक्तिले किन प्रकाशन त्यो ल्याउन सकेन? किन ऊ गृहमन्त्री थियो नि त, त्यस बेला यसले मारो भनेर ल्याउनु उहाँले किन सक्नु भएन? उहाँका दुई तिनजना चाहिँ ड्राइभर र ऊहरू मरे, पत्रकार मार्नुभयो उहाँले, त्यो कुराकानी किन भन्न सक्नु भएन? ती मरेका व्यक्ति यो कारण भनेर उहाँले बताउन सक्नु भएन उहाँले। हेर्नु, यो कुरालाई त्यो विश्लेषण गर्ने हो भने हेर्नुहोस्, बलात्कारहरूको चाहिँ थुन्न सक्नुपर्ने। उहाँले भट्टसारी फाइल खोल्छु खोल्छु मात्रै भन्नुभयो, अन्तिममा काङ्ग्रेस र एमाले मिलेर संशोधनको नाउँमा सरकार गठन भयो।
अनि उहाँ बक्न थाल्नु, म फाइल खोल्थेँ, फाइल खोल्थेँ, फाइल खोल्थेँ। यस्तो हिसाबले नौटङ्गी नाटक गरेर अहिले मन्दिर गएर मन्दिर ढोगेर सफल हुने होइन। यता घन्टीमा क्रिस्चियनको चिन्ह छ, अनि घन्टी कहाँ बज्छ? मन्दिरमा बज्छ। घन्टी मन्दिरमा बज्छ, बिहान बेलुका बज्छ मन्दिरमा। तर क्रिस्चियनको लोगो लाएर त्यो घन्टी, विदेशीको त्यो घन्टी बोकेर नेपाललाई अगाडि बढाउन सक्ने अवस्था म देख्दै देख्दिनँ। जो बालेन अहिले म गर्छु भनेर उहाँ आउनुपर्छ, उहाँ त कच्चा भर्खरको व्यक्ति, उहाँ अराएको भराएको काम मात्रै गर्ने हो। उहाँले भोलि प्रधानमन्त्री हुनुभयो र प्रधानमन्त्री कुर्सीमा बसिराख्दा पनि उहाँका मान्छे बाहेक अरू कुनै पनि दलका कुनै पनि नेपाली जनताले भेट्न सक्दैनन्, भेट्न दिँदैनन्, भेट्न पाउँदैनन् तिनले। र विदेशीहरू आयो भने उहाँलाई भेट्नुहुन्छ र उहाँलाई प्रधानमन्त्री कार्यालयमै राखेरै उहाँले आफ्नो बनीबुटो गर्नुहुन्छ, कसरी नेपाललाई विखण्डन गराउने, कसरी यो नेपाललाई विदेशमा विलय गराउने भन्ने बाहेक उहाँहरूको चिन्ता रहँदैन जस्तो मलाई लाग्छ। अहिलेको अहिले बालेन शाहको रविको यही अहिले विशेषण देखाइरहेछ।
बालेन शाहको
होइन भने यो मुलुक एउटा बनाउने भने राखौँ न यी दलहरू, भनौँ बोलौँ, बोल्न सक्दैन बालेनले।
त्यसो यत्रो जनताले किन पत्याएका छन्? जनताले किन पत्याए त भन्नु खोजेँ, तपाईँलाई पत्याएन जनताले, उहाँहरूलाई किन पत्याए त?
होइन, जो मुलुकमा होइन हो, जनता त अहिले विश्वासमा परेका छन्। जनताहरू पछि थाप्लामा हात राख्दा भोलि चिनबाट र अमेरिकाबाट रकेट आएर चाहिँ घर घरमा चाहिँ मिसाइल हान्दा त्यति बेला थाहा पाउँछन् यिनीहरूले, अहिले थाहा पाउँदैनन्। यो मुलुकमा आत्मघाती बम यहाँ पड्किन थाल्छ, त्यस बेला थाहा पाउँछन्, घर घरमा बम पड्किन थाल्छ अनि थाहा पाउँछन् त्यति बेला।
ए बालेन र रवि आयो भने बालेन र रवि आयो भने त्यस्तो हुन्छ?
यो अभियान त्यसले देखाएको छ, चित्रले देखाएको छ। बालेनको अभियान कस्तो होला के होला देखाएको छैन। अब बालेनको श्रीमती क्रिस्चियनमा गएर चुनावमा मेरो श्रीमानलाई देखाइदिनु भन्ने, अर्को श्रीमान गएर उहाँ चाहिँ पाथिभरामा गएर बाउ मरेको 3 महिना भएको छैन, हामी त जुठो हुन्छ नि एक वर्ष, उहाँ मन्दिर गएर ढोगेर चाहिँ यस्ता ढोगीहरू। अब उहाँले के अरे यो हाम्रो ऊ कस्तो नाम पनि आएर बिर्स्यो हाम्रो क्या तनहुँको सोडियम वाग्लेले पहिले आफ्नो राजा माने हिन्दू धर्म मान्ने हाम्रो पार्टीमा नआउनु भन्न थाल्नुभयो।
स्वर्णिम वाग्ले
उहाँले हरेक विरोध गर्न थाल्नुभयो। सेना थोरै बनाउनुपर्छ, 25-30 हजारको सेना बनाउनुपर्छ, धेरै सेना चाहिँदैन यो मुलुकलाई, यो मुलुकलाई यो भन्न थाल्नुभयो उहाँले। तर भारतमा गएर हामी विलय गराउँछौँ, हामी यो कारणले भारतमा विलय गराउँछौँ भन्ने उहाँ अभिव्यक्ति दिने व्यक्ति, त्यो व्यक्ति नेपालीको सधैँ नेपाली होइन। र मेरो धेरै विरोध आयो भनेर उहाँ धस्न थाल्नुभयो, उहाँ गेरु धसेर अनि मन्दिर मन्दिरमा जान थाल्नुभयो। यो नौटङ्की नाटक लिएर जनताको मत, म भन्छु हिन्दू धर्म मान्नेहरूलाई हेर्नु, 94% ओमकार परिवारलाई अब यिनीहरूलाई भोट नहाल्नु, राष्ट्रवादी शक्ति राप्रपालाई भोट हाल्नुहोस्, प्रजातन्त्री पार्टी नेपाल अझ मेरो र चुनाव चिन्ह छ भोट हाल्नुहोस्। म आग्रह गर्न चाहन्छु 94% ओमकार परिवारको मत प्रयोग गर्ने अनि विदेशीको गोटे बेदा हिँड्ने अब कदापि पनि म नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले राप्रपा जो चुनावमा होमिनु भएको छ उहाँलाई भोट हाल्नुहोस्, मेरो प्रजातन्त्री पार्टी नेपालको र चिन्हमा भोट हाल्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र यो हिसाबले मुलुक बनाउनका लागि राज संस्था पुनर्स्थापित गरेर राजा ल्याएर चुनाव गरायो भने दलले मान्नु पर्यो। जेएनजीको आन्दोलन पश्चात नेपाली सेनाको प्रमुखले राजालाई आएर बसिदिनु भन्दाखेरि दलहरूले स्वीकार्नुपर्छ, दलहरूले बस्नुपर्छ। श्री महाराज सरकार तपाईँ नबसी भएन भनेपछि म बसेर बस्छु, यस्तो यो अवस्थाले म बस्न सक्दिनँ। दलहरूको स्वीकृति चाहिन्छ, दलहरूले भन्नुपर्दछ, दलहरू अगाडि आउनुपर्छ भन्ने कुरा ठिक हो। अहिले यो अवस्था
तपाईँहरूको एजेन्डा भनेको राष्ट्र त चाहियो। अब
राजा नभए मुलुकै रहँदैन त, राजा नभए मुलुकै रहँदैन। वैदिक सनातनी हामी हौँ, 94% ओमकार परिवार हौँ। अहिले पनि भने सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातनी हामी हौँ। तर हेर्नुहोस् सवणी वाग्ले
मुलुक छ त, अहिले मुलुक छ, अखण्ड नेपाल छ त, राजा छैन अहिले।
होइन त्यो अवस्था होइन। नेपाल छ, नेपाल भूगोल छ, भोलि भूगोल नेपालको नक्साबाट मेटिन पनि सक्दछ। त्यस कारणले अहिलेदेखि हामी सजाउँ। अहिले होइन आशंका यो होइन, यो बाटो देखेको छ रोडमा, यो मुलुक फिजीकरणको बाटोमा, भुटान यो सिक्किमीकरणको बाटोमा हिँडेको छ, भुटानी सिक्किमीकरणको बाटोमा, म भुटानीकरणको बाटोमा यो मुलुक हिँडेको छ।
यो तपाईँहरूको आशंका हो, अब्बा हो, यो कसरी दिएको छ?
पछि तपाईँ यही मिडियाबाट फेरि ताराजी तपाईँले यस्तो कुरा गर्नुभयो, ठिक कुरा गर्नुभएको छ होइन, हाम्रो होइन त्यस्तो बाटो देखिएको छ, सिक्किमीकरणको बाटो, भुटान र यो बाटो यो हिँडेका छन्।
तपाईँहरूको एजेन्डा पो हो त यो त। तपाईँहरू देश बचाउने, राष्ट्र बनाउने एजेन्डा होइन नि।
हेर्नुहोस् यी बाटाहरू अब नेपाली जनताले मेट्नुपर्छ भन्ने म चाहन्छु।
नेपाली जनता तपाईँहरूलाई भरम सधैँ हुन्छ।
त्यसैले मैले अहिले आग्रह गर्ने सुवर्णी वाग्लेकै कुरा गर्छु। अहिले हामीले पास्टरहरू 19 जना उठायौँ संसदमा, किन उठायौँ? उहाँ मन्दिर गएर ढोग्ने अनि पास्टरहरू 19 जना उठायौँ भन्दै धमास दिने, के को लागि उहाँले 19 जना पास्टर?
नेपाल धर्मनिरपेक्ष हो, सापेक्ष होइन नि त।
नेपाली जनता होइन, धर्म नै होइन, सापेक्ष नभए पनि होइन क्रिस्चियन राष्ट्र होइन, उहाँहरू क्रिस्चियन राष्ट्र नेपाल बनाउन चाहनुहुन्छ।
सबैको समानुपातिक।
रासोपा
क्रिस्चियन राष्ट्र नेपाल बनाएर धर्म हेर्नुहोस्, जेएनजी आन्दोलन पशुपतिमा एट्याक गरेर किन गए त उनीहरू? जानु हुँदैन थियो नि। क्रिस्चियनका मन्दिरहरू चाहिँ नभत्किने, हिन्दूका मन्दिरहरू चाहिँ उहाँहरू भत्काउन जाने किन? कारण किन? यो कारणले स्वर्णिम वाग्लेले भन्छ 19 जना पास्टरहरू हामीले उठाएका छौँ। अब हामी त्यसपछि हामी अरू धेरै पास्टरहरू हामी आउने चुनावमा उठाउँछौँ। यो अवस्थाले गर्दा मुलुकलाई क्रिस्चियन राष्ट्र बनाउने र चिनलाई सापेक्ष चिन, बुद्ध धर्म चिनलाई त्यहाँ पनि क्रिस्चियनको प्रसार, क्रिस्चियन राष्ट्र चिनलाई पनि बनाउन कुरो लागेको हुनाले मैले भने तिब्बत, स्वतन्त्र तिब्बत बनाउन चाहेका छन् अमेरिकाले। त्यो कारणले गर्दाखेरि नेपालमा दलाई लामा स्थापित गर्ने, ल्याएर राख्ने अनि नेपाललाई क्रीडास्थल बनाउने यो
तपाईँले भन्नु खोजेको यो निर्वाचनपछि चाहिँ दलाई लामालाई चाहिँ नेपालमा राख्छन्,
नेपालमा उनीहरूको योजना यो हो। अहिले 15औँ दलाई लामा नेपालमै तयारी गर्दै हुन्छ उहाँहरू। 15औँ दलाई लामा बारबरा फाउन्डेसनले यो तयारी गर्दै हुन्छ। यसैले गर्दा यसको घोर विरोध छ। हाम्रो नेपालको धर्म संस्कृति रीतिरिवाजलाई अब देखिएको त भनिरहेको छ, देखिरहेको छ, देखिएको छ नि कि हेर्नुहोस् न, तपाईँ देख्दै जानुहुन्छ।
यसको प्रमाण के त भन्नु खोजे? प्रमाण के त? कहाँनिर देखिया छ त त्यो? तपाईँहरूले यसरी अफवाह फैलाउन मिल्छ?
भुटानलाई होइन, सुन, तिब्बतलाई स्वतन्त्र तिब्बत होइन, स्वतन्त्र तिब्बत नभए हेर्नुहोस् चिनले पनि यो कुरा आइसकेको छ।
झुट बोल्न मिल्छ?
यस्तै गतिविधि हो भने होइन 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 पाएको नेता यो होइन, मार्गचित्र यही अहिले देखिएको छ, मार्गचित्र यही बनाएको छ।
तपाईँहरू सत्य बोलिदिनुहोस्, तपाईँहरू त पाको नेता, तपाईँहरू सत्य बोल्नुपर्छ। काल्पनिक कुरा गर्नु हुँदैन नि तपाईँहरूले,
दलाई लामा भारतमा बसे नेपालमा स्थापित गर्ने, नेपालमै दलाई लामा है काल सही सही हो, काल्पनिक कुरा होइन, यो सही बाटो म भन्दैछु, सही सही बाटो हो।
काल्पनिक कुरा तपाईँहरू बरम हो यो। कसरी सत्य हो त यो?
र चीन र अमेरिकाको यो लडाइँलाई मिसाइल हान्नका लागि सजिलो रूप क्रीडास्थल नेपाल बनाउन खोजिएको छ। यसलाई प्रष्ट गर्नुपर्छ। म दलहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई पनि आग्रह गर्न चाहन्छु र रवि लामिछाने बालनलाई पनि आग्रह गर्न चाहन्छु र केपी ओली अन्य सबैलाई आग्रह गर्न चाहन्छु। हामी एकजुट हौँ, राजसंस्था स्थापित गरौँ अनि त्यसपछि तपाईँ हामीले जे जे गर्नु मुलुकलाई बनाउने कसरी बनाउने हामी बनाउन अगाडि बढ्नुपर्दछ। म यही आग्रह गर्न चाहन्छु।
राजा भएन भने देश रहँदैन तपाईँहरूको बुझाइ।
होइन, राजा हो देखिएको छ त, 40 देशमा राजासहितको प्रजातन्त्र छ। बेलायतमा त्यस्तो अवस्था थियो, फेरि राजा ल्याएर राख्नु पर्यो। कम्बोडियामा त्यही अवस्था थियो, राजा ल्याएर राख्नु पर्यो। होइन, थाइल्यान्डमा त्यही थियो, राजा ल्याएर राख्नु पर्यो। यो अवस्थाले नेपालको पनि होइन, चीन र भारतको बिचमा भएकाले चीनले पनि सोच्नुपर्छ, भारतले पनि सोच्नुपर्छ, नेपालमा वैदिक सनातन र राजसंस्था राख्नुपर्छ।
नभएका पनि त छन् नि। भारतमा पनि राजा छैन, चिनमा पनि राजा छैन।
भारतमा चीनमा छैन, चीन हेर्नुहोस्, विकासवादी चीन हो। विकासवादी चीन भएको नाताले हेर्नुहोस् विकास कस्तो छ चीनमा।
त्यही त, राजा भएर विकास भएको त होइन।
है, नेपालमा विकास छ, नेपालमा विकास हुन दिएको छ। खर्बौँ खर्बौँ आज 30 अरब नेपाली जनताको थाप्लोमा ऋण पुगिसकेको छ। हेर्नुहोस् यो ऋण हेर्नु, राज संस्था हुँदा त ऋण थिएन नि, उहाँले कसरी पुर्याउनु भयो? राजा हुँदा ऋण नहुने, अहिले आएर 30 खरब ऋण पुर्याउने, यही हो विकास, यही हो, यही गर्न खोजिएको हो। नेपाली जनताको थाप्लोमा लगभग 1,05,000 ऋण पुगिसक्यो, तपाईँको थाप्लोमा, मेरो थाप्लोमा, ऊ त भाइको थाप्लोमा। अब यो अवस्था, यही अवस्थाका लागि हामीले गरेका हौँ। यो हाम्रो बाटो, यो हाम्रो पाटो, हामी नेपाली नेपालीपना बनाउँ, नेपाललाई नेपाल बनाएर देखाउँ, विदेशमा भएका युवाहरू फर्काउँ र भएका उद्योगहरू पुनः चाहिँ पुनर्स्थापित गरेर नेपाली जनताका छोराछोरीलाई यहीँ काम गर्न दिउँ। यी तल्लो वर्गका नेपाली जनताका छोराछोरी हेर्नु, घरमा बाबुआमाको काखमा बसेर काम गर्ने अवस्था दिउँ र हेर्नुहोस् राम्रो गुणस्तरीय शिक्षा नेपालमा दिउँ। विश्वविद्यालयहरू यहाँ छन्, थुप्रै छन्, हेर्नुहोस्। तर विदेश किन जानुपर्ने हुन्छ? हेर्नुहोस् त, लर्को हेर्नु त, हेर्नु गर्मी
यसरी बुझ्नु त्यसो भए निर्वाचनले निकास दिँदैन, निर्वाचनले देशलाई निकास दिँदैन, राज संस्था ल्याउनु पऱ्यो भने तपाईँहरूको एजेन्डा हो।
यो निर्वाचनले निकाय, यो निर्वाचन होइन, विदेशीको भरिया विदेशी गोटी मात्रै हो, विदेशीको लागि मात्रै यो चुनाव हो, नेपाली जनताको चुनाव होइन। तर देखिएको छाया नेपाली जनताको छाया चाहिँ नेपाली जनताको चुनाव चाहिँ नेपाली जनताको आउनुपर्छ, ल्याउनुपर्छ।
राज संस्था आउँछ, अब राज संस्था आउँछ,
मेरा बाबा यिनीहरूले गएर भन्नुपर्छ, ढोग्नुपर्छ राजा, अब आएर बसिदेऊ, अब हाम्रो केही लागेन भन्ने अवस्था अब सिर्जित हुन्छ, हुँदैछ।
त्यो सम्भव छ तपाईँले देख्नुहुन्छ?
किन सम्भव देखिएको छ, मार्गचित्रले त्यस्तै देखाउँछ। 62 आन्दोलनपछि मुलुक बन्छ भनेको आज हेर्नु, सङ्घीय भ्रष्ट गणतन्त्रले 22 वर्षमा मुलुकलाई के दियो? खोइ कहाँ के दियो? आज बाउ पहाड जङ्गलै जङ्गल छ। हेर्नुहोस् विदेशमा गएका छोराछोरी विदेशमा हेर्नु, बाबुआमा यहाँ नागरिकता त्याग गरेर पासपोर्ट हातमा लिएर विदेश जानको ओहिरो। तपाईँ एयरपोर्ट जानुहोस् हेर्नु, दिनको 1200 1300 मान्छेहरू विदेशिएका छन्। यसलाई रोक्ने खोइ? धर्म परिवर्तन गर्न छुट छ, हेर्नुहोस्, यसलाई कसैले रोक्ने छैन। डढेलो लाग्यो भन्दा चौपट धर्म परिवर्तन गरेर हिँडेका छन्। हेर्नुहोस् अहिले भनिहाल्यो त सुमन बाबुले 19 जना पास्टर हामीले उठाएका छौँ भनेर उहाँले भन्नुभयो। हेर्नुहोस् बाटोमा होइन, आक्षेपलाई उहाँले भनेको होइन, होइन यसो छ, होइन होइन मैले भने हेर्नुहोस्, चाहिँ मैले भनेको होइन, उहाँले भनेको।
कसै धर्ममाथि कुनै धर्ममाथि हामी आक्षेप नलगाउँ, आरोप नलगाउँ, सबै धर्मप्रति सम्मान गरौँ, धर्मलाई राजनीति नबनाउँ।
हामी क्रिस्चियन राष्ट्र बनाउन आज 19 जना, उहाँले किन हिन्दूहरू, हामीले पनि हिन्दूहरू पनि उठायौँ, उहाँले भन्न किन सक्नु भएन?
हिन्दूहरू त छन् नि, संसदमा लामो इतिहासदेखि हुँदै आएका छन्,
किन होइन उहाँले हामीले होइन नेपाललाई, होइन नेपाललाई हिन्दू राष्ट्र बनाउनलाई हामीले यतिजना हिन्दूहरू पनि उठाएका छौँ, उहाँले किन भन्न सक्नु भएन? किन पास्टरको कुरा मात्रै ल्याउनु भयो? तपाईँ आफै भन्नु न, उहाँले गेरु वस्त्र लाएर फेरि म हिन्दू भनेर उहाँले किन बनाउनु? नक्कली, नक्कली होइन, नक्कली उहाँ किन हुनुभयो?
अल्पसङ्ख्यक भएर अल्पसङ्ख्यक कम थिए।
लु तपाईँले आफै देख्नु, नक्कली उहाँ किन हुनुभयो? यो अवस्थाले गर्दा, यो चित्रणले हेर्दा रवि लामिछानेको कुरै भोलि उहाँ जितेर आउनुभयो भने पनि संसद हुन पाउनुहुन्न, उहाँको मुद्दाका कारणले। उहाँका मुद्दाहरू थुप्रै मुद्दा छन्, हुन पाउनुहुन्न। बालेन आउनु, बालेन अस्तव्यस्त हुन्छ, झन् यो मुलुक आक्रान्त, अहिले सुशीला कार्कीले चलाए भन्दा आक्रान्त चुनाव हुन्छ।
त्यसो अन्तिममा निष्कर्ष तपाईँहरूको निष्कर्ष भनेको यो निर्वाचनले समाधान दिँदैन, राज संस्था आवश्यक हो, यति हो।
मुद्दै मुद्दा यो दिँदै दिँदैन, यो निर्वाचनले समाधान दिँदैन। राज संस्था दलहरू सबै मिलेर राज संस्था पुनर्स्थापित गरौँ, त्यसपछि चुनाव गरौँ, त्यसले सार्थकता पाउँछ, मुलुक नयाँ मुलुक बन्न जान्छ।
हस्, मैले हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिएँ, बिदा हुन चाहन्छु।
धन्यवाद,
नमस्कार। हस्
धन्यवाद।
दर्शकवृन्द, आजको संवादमा प्रजातान्त्रिक पार्टी नेपालका अध्यक्ष डाक्टर तारानाथ लुइटेलसँग संवाद गऱ्यौँ। देशभित्र कैयौँ आशंकाहरू छन्, प्रश्न अहिले पनि छन्, यसको निकास पनि सरकारले दिनुपर्छ र देशको निकास त्यो के हो खोजिनुपर्छ र देश निर्वाचनमा होमिसकेको छ, अब निर्वाचनलाई सफल पार्नुपर्छ। सबैलाई शुभकामना छ, निर्वाचन सफलतापूर्वक सम्पन्न होस् भन्दै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।